साधारण बहुमत भने त सामान्य कुरा भयो, अब सामान्य कुरा भयो। अब दुई तिहाई भन्दा प्लस ल्याउँछ भन्ने मात्रै हो। प्लस
2/3 पनि ल्याउन सक्छ भनेर अनुमान गर्न सक्ने अवस्था देखियो मत परिणामको रुझान हेर्दाखेरि चाहिँ।
प्रशस्तै प्रशस्तै देखियो।
यो देशको प्रधानमन्त्री बालेन शाह हो होइन, यो कुरा क्लियर भयो होइन त।
बालेन शाह क्लियर छ, क्लियर छ।
बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्ने रिदममै भोट खनाएको देखियो नि त, किनभने रासोपाले त बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेर अगाडि बढेको थियो।
हो हो,
देशको मुड नै बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नेतिर देखियो नि त।
परिवर्तन
अभूतपूर्व समर्थन त बालेनले प्राप्त गरे नि त अहिले।
जनताले परिवर्तन चाहेका थिए, त्यो परिवर्तनको पक्षमा एकतर्फी रूपमा माहौल आयो। दिनभरि एमालेको जुलुसमा अब त्यो झन्डा बोकेर हिँड्नेले पनि भोट बालेनलाई ठोक्यो, काङ्ग्रेसको जुलुसमा झन्डा बोकेर हिँड्नेले पनि बालेनलाई ठोक्यो, रासोपाको के अरे राप्रपाको जुलुसमा झन्डा बोकेर हिँड्नेले नि बालेनलाई ठोक्यो, जम्मै भयभरकोले बालेनलाई ठोक्यो, बालेनमय भयो देश। एकल बहुमत उस्तै पऱ्यो दुई तिहाई।
राजनीतिक विश्लेषक, अधिवक्ता, स्वतन्त्र पत्रकार राजेन्द्र पाठक हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
हस्, धन्यवाद।
अब यो निर्वाचन पछाडिको ताजा कुराकानीमा हामी जुटिरहेका छौँ। पहिलो कुराकानी म तपाईँसँग गर्दैछु र समग्र मत परिणामको रुझान हेर्दाखेरि अब पूर्ण मत परिणाम आइसकेको छैन, तर अधिकांश ठाउँमा अप्रत्याशित रूपमा अथवा प्रत्याशित रूपमा के हो, तपाईँले अगाडि त भन्नुभएको थियो निर्वाचन एकतर्फी हुनेवाला छ भनेर, र घन्टीमय भएको छ देश।
छैन हो
अधिकांश ठाउँमा रासोपाका उम्मेदवारहरू चाहिँ अग्रस्थान लिइरहेका छन्, कति ठाउँमा विजय भइराखेका छन्। यो मत परिणाम अपेक्षित थियो, स्वाभाविक थियो कि अलि अस्वाभाविक छ? तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
शिवजी, एउटा कुरा तपाईँले सम्झाउनु भयो, तपाईँकै मिडियामा पनि धेरैचोटि बोलेको र अरू मिडियाहरूमा पनि प्रशस्तै बोलेको मेरो एउटा शब्द सधैँभरि तपाईँको मनमा गुन्जिराखेको रहेछ। अहिले पनि तपाईँले जवाफ दिनु, यो प्रश्नसँगै जोड्नुभयो यो कुरालाई। मत परिणाम एकतर्फी हुँदैछ, चुनावमा जाने नजाने दलहरूको इच्छाको कुरा हो। मत परिणाम कुनै पनि हालतमा एकतर्फी हुँदैछ भनेर मैले पहिला पनि बोलेको थिएँ। सबै प्राय पुराना दलहरू सबै रक्षात्मक पङ्क्तिमा छ पनि भनेर मैले बोलेको थिएँ। यो कुरा आखिरमा अहिले यो साबित भएको छ र साबित हुनेवाला छ। हेर्नुहोस् है, हुँदैछ।
हो,
अब तपाईँले यसलाई अपेक्षित मान्नुहुन्छ या त अनपेक्षित मान्नुहुन्छ, तर समयले यसलाई अपेक्षित तुल्याइसकेको थियो होइन। तर यो पुराना दलहरूमा एउटा घमण्डको एउटा त्यो दुस्साहसपूर्ण चाहिँ त्यो उनीहरूसँग अभिव्यक्तिदेखि लिएर उनीहरूका क्रियाकलापहरूले गर्दाखेरि यो अवस्था आएको मात्रै हो। यो जनताको लेभलमा चाहिँ यो पूर्ण रूपमा अपेक्षित थियो।
के कारणले चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नै खुलेको पनि 5 वर्ष भएको छैन, 3 वर्ष अगाडि भएको निर्वाचनमा मुस्किलले ऊ 21 सिट भएको थियो, 6 महिना मात्र पार्टी खुलेको भएको थियो र अहिले यस्तो उभार आयो कि सिङ्गो देशको रिदम एउटै रहेछ।
छैन छैन, 6 महिना भएको थियो।
पहिला चाहिँ अलिकति सहरी क्षेत्रमा अलिकति रासोपाले राम्रो गरेको थियो र अहिलेको मत परिणामको रुझान हेर्दा गाउँ बेसी सहर सबै घन्टीको लहर भनेको जस्तो, के तराई के पहाड के हिमाल के गाउँ के सहर के धनी के गरिब, एउटा लहर क्या, एउटा वेभ आएको देखियो।
हो
यसको कारण के हो बताउनुहोस् त, यसको गहिरो कारण के हो बताउनुहोस् त।
सर, मलाई एकदमै यसलाई स्पष्ट पार्ने मौका दिनुभयो। सबैभन्दा पहिलो कुरो चाहिँ शिवजी के हो भन्दाखेरिमा विगत 37 वर्षदेखि सत्ता सञ्चालनमा र प्रमुख प्रतिपक्षमा बसिरहेका दलहरूको क्रियाकलाप नै मुख्य कारक हो। आन्तरिक कारण चाहिँ यही हो। किन भन्दा यिनीहरू सुध्रिएको भए, यही अघिल्लो तपाईँले भनेको यो 3.5 वर्ष अगाडिको चुनावमा पनि पछि पनि यिनीहरूले सुधार ल्याउन सकेको भएर यिनीहरू बिचको यस्तो घमण्ड नभइदिएको भए, विशेष गरी काङ्ग्रेस र एमाले र माओवादी यो तिनवटा दलबिच यो खालको चाहिँ नि यो दम्ब र घमण्ड नभइदिएको भएर जनपक्षीय कामहरू यिनीहरूले बिचमा राम्रोसँग स्मुथली गर्न सकेको भए, जनताले इच्छा चाहना गरे अनुरूप अगाडि बढ्न सकेको भए, त्यो तपाईँले अघि भने जस्तो अघिल्लो चुनावमा 6 महिना मात्रै भएको पार्टीले 21 सिट मात्रै ल्याएको थियो, अहिले भले 8-10 सिट थपेर 30-35 सिट 40 सिटसम्म जोड्थ्यो होला।
यो त अचम्म हो नि त, पार्टी खुलेको 5 वर्ष नपुग्दैखेरि एकल बहुमतको सरकार बन्छ कि जस्तो वातावरण देखिया छ।
तर तपाईँ अब मलाई यसरी अब मलाई पुरै रूपमा भन्न दिनुहोस् यस विषयमा अलिकति व्याख्या गरेर। त्यो कारणले यिनीहरू जनताको नजरमा यिनीहरू गिरिसकेका थिए, उठ्न सकेका थिएनन् पुराना दलहरू। र अर्को कुरो, अस्ति भदौको 23 र 24 गतेको आन्दोलनको रापतापले पनि के गरेको थियो भनेदेखि पुराना पार्टीलाई भन्दा सत्ता सञ्चालन गरेर प्रतिपक्षमा बसिरहेको अरू पार्टीहरूलाई भन्दा नयाँ पार्टीलाई, नयाँ पार्टीमा पनि यही घन्टी चिन्ह लिएर उठ्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै नयाँको रूपमा जनताहरूले अँगालिसकेका थिए। त्यसको रापताप एकदम चर्को रूपमा बाँकी थियो। हेर्नुहोस् है, अनि मैले तपाईँलाई तपाईँकै मिडियामा भनेको थिएँ ठुलो भेल आएको छ। भेल आएको बेलामा चाहिँ नि अब सबैले जोगिनुपर्छ, म एकदमै ठुलो गोताखोर हुँ, म के के न स्विमिङ गर्न जान्छु, पौडी खेल्न सक्छु, तर्न सक्छु, पारी पुग्न सक्छु र अरूलाई पनि तार्न सक्छु, सिङ्गो पार्टीलाई पनि तार्न सक्छु भनेर लागेका यो पूर्व पार्टीहरूका चाहिँ यी मुखिया भनिएका गोताखोरहरूको यिनीहरूको घमण्ड थियो। तपाईँहरू केही समय किनारमा बस्नुहोस्, अलिकति भेललाई चाहिँ नि मसाङ्ग्रिन दिनुहोस्, अलि मत्थर हुन दिनुहोस् र त्यसपछि मात्रै अनि यो दुस्साहसपूर्ण निर्णय गर्नुहोस् भन्ने हामीले यो तपाईँको मिडियामा पनि धेरैचोटि मैले बोलेको थिएँ।
तपाईँले भन्नुभएको थियो काङ्ग्रेस एमाले माओवादीले अहिले निर्वाचनमा भाग लिनु नै गल्ती गरिराखेका छन्।
गल्ती गरिराखेका छन्, उनीहरूको पक्षमा केही हुनेवाला छैन, एकतर्फी आउँछ भनेको थिएँ।
त तपाईँले भन्नुभएको थियो होइन निर्वाचन परिणाम एकतर्फी आउनेवाला छ, अहिले उनीहरू भाग नलिनु पर्थ्यो। यदि यदि
नलिनु यदि उनीहरूमा जानकारी थियो भने, यदि उनीहरूले जनताको चाहिँ नि इच्छा आकाङ्क्षालाई आकलन गर्न सकेको थिए भने, अथवा चाहिँ नि साँच्चीकै चाहिँ नि लोकतान्त्रिक गतिविधिमा देश अगाडि बढोस् भन्ने उनीहरूले चाहेका थिए भने, प्रजातन्त्र जीवित बसोस् भन्ने उनीहरूले चाहेका थिए भने, अथवा हामीले हाम्रो घमण्डभन्दा जनताको इच्छा चाहना चाहिँ महत्त्वपूर्ण हो भन्ने ठानेका थिए भने यिनीहरूले अलिकति चुनावलाई अदल बदल गर्न सक्नु पर्थ्यो, चुनावको डेटलाई अदल बदल गर्न सक्नु पर्थ्यो। त्यसो गरेको भए केही मत्थर हुन्थ्यो। त्यो हामीले पहिल्यैदेखि भनिराखेका थियौँ।
तपाईँ अहिलेसम्मको मत परिणामको रुझानलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्यायो अब चाहिँ भनेर भन्न सक्ने ठाउँमा हामी पुग्यौँ। अब सर सबै विश्लेषण गर्नु त अहिले।
तपाईँकै मिडियामा सर, मैले तपाईँकै मिडियामा पनि विभिन्न कारणहरूले गर्दाखेरिमा सबभन्दा पहिलो मैले तिनवटा अप्सन दिएको थिएँ मिडियामा। एउटा अप्सन 2/3 नै हो, पहिलो अप्सन अबको मत परिणामकोले 2/3 नै ल्याउँछ, मत परिणाम एकतर्फी आउँछ यो कारणले भनेर मैले तपाईँलाई भनेको थिएँ। अर्को कुरो धेरै कम भयो भने बहुमत आउँछ, त्योभन्दा कम भयो भने, त्योभन्दा पनि असाध्यै गए गुज्रेकै अवस्थामा पुग्यो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो र त्यो पनि टावरिङ पर्सनालिटीको रूपमा उभिन्छ र जस्तो धरहरा मुनिका घरहरूको कुनै अर्थ औचित्य रहँदैन नि भने जस्तै किसिमसँग उभिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ।
त्यसो अहिलेको यो मत परिणामको रुझानलाई विश्लेषण गर्दा के भन्न सकिन्छ? दुई तिहाई नै आउन सक्छ अहिले पनि,
2/3 लगभग आउँछ,
दुई तिहाई नै लगभग आउन सक्ने वातावरण देखियो अहिले।
1-2 सिट 2-3 सिट तलमाथि भयो भने म भन्न सक्दिनँ,
दुई तिहाई भनेको त संविधान संशोधन गर्न पुग्ने महत्त्व सर, संविधान संशोधन गर्न सक्ने महत्त्व दुई तिहाई भनेको त
गर्न सक्छ। यही हो, इतिहास ब्रेक गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, इतिहास ब्रेक गर्दैछ। भोलि भलै इतिहास ब्रेक गरिसकेर आएर सरकार बनाइसकेपछि कतिको काम गर्ला नगर्ला त्यो पछि हेर्ने कुरा हो, बेग्लै पाटो भयो।
त्यो बेग्लै कुरा भयो, त्यो पछिको कुरा भयो। तर अहिले हामी मत परिणामलाई मात्र विश्लेषण गर्दाखेरि उसले इतिहास रच्दैछ, ब्रेक गर्दैछ।
तर अहिले नै रच्दैछ। नेपालको इतिहासमा सुन्नुहोस् है, 2015 सालमा नेपाली काङ्ग्रेस भन्ने पार्टीले त्यति बेलाको चाहिँ नि आन्दोलनको रापताप, 2007 सालको चाहिँ नि आन्दोलनको रापतापबाट आएको पार्टीले जतिसुकै थचारे पनि, राजाहरूले त्यति बेलाको राजाहरूले जतिसुकै थचारे पनि 15 सालमा आएर झन्डै 2/3 भन्दा पनि माथि 3/4 ल्याएको थियो नि। लगभग त्यो सिनेरियो अहिले देखिँदैछ।
2015 सालको जस्तो वातावरण अहिले देखियो।
15 सालदेखि यताको इतिहासमा त्यो परिणाम देखिँदैछ। 2015 सालमा नेपाली काङ्ग्रेस पार्टीले जति ल्याएको थियो, जुन पर्सेन्टेजमा ल्याएको थियो, त्योभन्दा कम पर्सेन्टेजमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भोट ल्याउँदैन, त्योभन्दा अझ बढी नै ल्याउँछ।
भोट हालेको होइन, जनताले त पुरै भोट खन्याएको देखियो नि त, खन्याएको देखियो, एकतर्फी मत खन्याएको देखियो होइन त।
एकतर्फी हुन्छ भनेर मैले शिवजी मैले तपाईँलाई भनेकै छु नि। मेरो मिडियामा अहिले पनि तपाईँको मिडियामा भोइस बाँकी नै छ, मेरो लिखत बाँकी नै छ। एकतर्फी परिणाम आउँछ, यसमा कुनै शङ्का छैन, नगर्नु शङ्का नगर्नुहोस् भनेर मैले भनेको छु त। त्यही भएर त फेरि पनि तपाईँले मलाई चुनाव पछाडिको पहिलो इन्टरभ्यू लिने एउटा गेस्टको रूपमा तपाईँले मलाई बोलाइरहनु भएको छ। तपाईँले फोनमा पनि त्यही कुरा भन्नुभएको थियो।
साधारण बहुमत त अब एकदमै इजिली ल्याउन सक्ने भयो होइन।
त्यो त इजिली मैले भनेको थिएँ नि,
साधारण बहुमत भनेको एकल सरकार चलाउन सक्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो
साधारण बहुमत भने त सामान्य कुरा भयो, अब सामान्य कुरा भयो। अब 2/3 भन्दा प्लस ल्याउँछ भन्ने मात्रै हो, बढीभन्दा बढी अनुमान गर्दा 2/3 भन्दा प्लस
र दुई तिहाई पनि ल्याउन सक्छ भनेर अनुमान गर्न सक्ने अवस्था देखियो मत परिणामको रुझान हेर्दाखेरि चाहिँ।
प्रशस्तै प्रशस्तै देखियो, प्रशस्तै देखियो।
हेर्नुहोस् त, अब यो निर्वाचन प्रणालीमा कुनै पार्टीले बहुमतै ल्याउन सक्दैन भनेर लगभग ठोकुवा गर्न सक्ने अवस्था थियो। प्रत्यक्ष र समानुपातिक छ निर्वाचन प्रणालीले गर्दाखेरि एउटा पार्टीको बहुमत आउँदैन, नभएपछि निरन्तर अस्थिरताको विचार पनि यसले गर्यो भन्ने चाहिँ हाम्रो निर्वाचन प्रणालीमाथि दोष थियो। तर जनताले मत खन्याए पछाडि त
तपाईँले ठिक सुन्नु, यो निर्वाचन प्रणाली भन्दा पनि शिवजी मलाई अलिकति प्रश्न गरिदिनु है यस विषयमा, मलाई तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। यो निर्वाचन प्रणालीको त लगभग त्यसको उद्देश्य त्यही हो होइन, यो संविधानको पनि उद्देश्य त्यही हो। तर कस्तो स्थिति भएको थियो भने सर, मैले भने नि एकतर्फी परिणाम आउँछ भन्दै गर्दाखेरिमा मैले अनुमानमा बोलेको थिइनँ। मैले किन यो अनुमानमा बोलेको थिइनँ भन्दै गर्दाखेरिमा तपाईँले छ नि केही विश्लेषकहरूलाई प्रयोग गरेर पुराना पार्टीहरू निर्वाचनमा सहभागी नहोलान् कि भन्ने आशंकाले बहुमत आउँदैन, अल्पमतमा पर्छन्, सबै विन विन सिचुएसनमा हुन्छन्। परिणामले के देखाउँछ भने भोलि पनि कोलिसन गभर्मेन्ट बन्छ र त्यो के अरे संसदीय व्यवस्थाको खेलोमेलो चलि नै रहन्छ। त्यस कारणले तपाईँहरू नडराउनुहोस् भन्नको लागि मात्रै यस्ता किसिमको विश्लेषण गराइएको थियो, बुझ्नु भएन? यस्तो किसिमको विश्लेषण थियो, आएको थियो। चुनावमा कसैको बहुमत आउँदैन भन्ने खालको विश्लेषण चाहिँ यो कारणले ल्याइएको थियो। चुनावमा सहभागी नहोलान्, डराउलान् पुराना दलहरू, 1 नम्बर 2 नम्बर 3 नम्बरमा परेका दलहरू डराउलान् भनेर चाहिँ यो सिचुएसन क्रिएट गरिएको थियो। त्यो कुरा यिनीहरूले बुझेका थिएनन्। यिनीहरूमा घमण्ड थियो, यिनीहरूमा दम्भ थियो, यिनीहरूमा हाम्रो यतिका चाहिँ नि क्रियाशील सदस्य छन्, यतिका चाहिँ नि के अरे अब नेकपा एमालेको क्रियाशील सङ्गठित सदस्य छन् होइन, यस्ता सदस्यहरू छन्।
सङ्गठित सदस्य भन्छन्, कसैले क्रियाशील सदस्य भन्छन्।
त्यस कारणले हामी त कहाँ पछि हट्छौँ र कुनै पनि हालतमा हामी त अगाडि नै हुन्छौँ नि। र फेरि यो संसदीय खेलोमेलोमा त हामी जस्तो ठुलो खेलाडी त अरू कोही पनि छैन, हामी जस्तो माहिर, हामी जस्तो चतुर कोही पनि छैन भन्ने यिनीहरूमा घमण्ड थियो।
तर अब यही निर्वाचन प्रणालीमा यही संविधान अनुसार एउटा पार्टीले झन्डै दुई तिहाई ल्याउन सक्यो भने पछाडि त त्यो कुरा पनि खण्डित भयो। अब जनताले मन पराए, जनताले मत हाले, मत खनाए भने त जे कुरा पनि सम्भव रहेछ फेरि, त्यो कुरा पनि देखियो नि सर, होइन भन्नु त?
सर, भेलमा साउनको भेलमा हरेक कुराहरू सम्भव हुन्छ। हिरामोती पनि बगाएर ल्याएको हुन्छ, मरेको मान्छेको लास पनि बगाएर ल्याएको हुन्छ, घर खण्डहर बनाएर पनि ल्याएको हुन्छ, पहाड खण्डहर बनाएर ल्याएको पनि हुन्छ, ढुङ्गा मुढा पनि ल्याएको हुन्छ, मरेका पशुहरू पनि ल्याएका हुन्छन्, गनाउने चिज पनि ल्याएका हुन्छन् र बास्नादार अत्तरहरू पनि बगाएर ल्याएको हुन्छ। त्यस कारणले त्यहाँ छुट्याउन सक्ने अवस्था हुँदैन र यो परिस्थिति भने यही हो।
अब त्यसो भए अब यो त प्रश्न नै रहेन होला। अब देशको प्रधानमन्त्री को हो भन्ने प्रश्न पनि अब सकियो होइन त?
अब सकियो, अब सकियो।
अब देशले, अब यो देशको प्रधानमन्त्री बालेन शाह हो होइन, यो कुरा क्लियर भयो होइन त?
अब बालेन शाह हो, बालेन शाह क्लियर छ, क्लियर छ। तपाईँ छ नि भारतीय सञ्चार माध्यममा हिन्दी भाषामा बोल्ने त्यो पूर्व रको एकजना सदस्य भनिनी, अब हो वा होइनन् उनी जानुन् होइन, लक्की विष्टले त आजभन्दा 3-4 महिना अगाडि नै, 5 महिना अगाडि नै अबको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री बालेन शाह हो भनेर आएको त हामीले पनि सुनिरहेको, तपाईँहरूले पनि सुनिराखेको हो, सबैले सुनिराखेकै हो।
लक्की विष्ट हो।
भनेपछि त कतिसम्म आकलन, अन्तर्राष्ट्रिय एजेन्सीहरूले कतिसम्म आकलन गरेको रहेछ
त्यसो बालेन शाहलाई प्रधानमन्त्री बनाउनकै लागि एकपटक देशले चाहेको जस्तो देखियो होइन त? सारा मतदाताको मुड अथवा मुभ हेर्दाखेरि चाहिँ बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्ने रिदममै भोट खनाएको देखियो नि त।
यसलाई?
किनभने रासोपाले त बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेर अगाडि बढेको थियो।
हो रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु र बालेनलाई चाहिँ पार्टीमा ल्याउनुको कारण पनि मुख्य मकसद यही थियो। किन भन्दा यो माहौल बालेनकै पक्षमा थियो, बालेनकै पक्षमा थियो।
अहिले घन्टीमा यो लहर आएको बालेनको कारणले कि रविको कारणले कि या पुराना पार्टीहरूको अकर्मण्यताको कारणले कि, मेजर कुरा चाहिँ के हो त?
पहिलो कुरा चाहिँ यो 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 किसिमको चाहिँ नि यो अनपेक्षित वातावरण सिर्जना हुनुमा पहिलो कुरा 36 वर्ष 37 वर्षसम्म सत्तामा रहने र प्रतिपक्षमा रहने दलहरूको कारण पहिलो कुरा बीजारोपण चाहिँ यहाँबाट सुरु भएको हो। अनि त्यसको बढी बढाउ हुने काम, त्यसलाई मलजल गर्ने काम चाहिँ तपाईँहरू जस्तो युट्युबरहरूले पनि गर्नुभएको छ र हामीहरू जस्तो वक्ताले पनि हामीले पनि गरेका छौँ मलजल गर्ने काम। किन भन्दा यो गलत गतिविधिलाई त प्रसारण तपाईँहरूले गर्नुभएको हो नि त, हामीहरूले बोल्न, हामीलाई बोल्न लगाउनु भएको हो नि तपाईँहरूले त, हामीहरूले बोलेका हौँ नि, स्वतन्त्र भएर बोलेका हौँ नि। जस्तो कार्टेलिङ गर्ने दुई चारवटा अब चाहिँ नि राष्ट्रिय मिडिया भन्नेहरूले त हाम्रो कुरा राख्न पनि दिँदैन थियो होला, तपाईँहरू जस्तो नभएको भए प्रसारण पनि गर्दैन थियो होला। भनेपछि त यो कारण पनि
होइन, जस्तो मैले भनेको अहिले चाहिँ देशको मुड नै बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नेतिर देखियो भने त अभूतपूर्व समर्थन त बालेनले प्राप्त गरे नि त अहिले।
परिवर्तन, जनताले परिवर्तन चाहेका थिए, त्यो परिवर्तनको पक्षमा एकतर्फी रूपमा माहौल आयो, बन्यो। यही हो,
त्यो परिवर्तन भनेको चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन चाहेका थिए भनेर बुझ्नु पऱ्यो भने त।
यो प्रश्न
नयाँ पार्टी भनेर पनि फेरि कुलमान घिसिङले त चुनाव जितेनन् नि त, उनको पार्टी पनि त नयाँ हो।
हो।
नयाँ भनेर पनि फेरि हर्क साम्पाङको पार्टीलाई त नयाँ मानेन नि त, नयाँ भनेर अर्को पार्टी खोलेको क्यापलाई त मानेन नि त।
अनि सुन्नुहोस् न
नयाँ भनेको घन्टी मान्यो क्या मान्छेले अहिले, रासोपा मान्यो, जबकि ऊ अघिल्लै चुनावमा भाग लिएको थियो।
शिवजी, नयाँ भनेको रासोपा मात्रै होइन, मुख्य बालेनलाई मान्यो। किन भन्दा बालेन शाहले जुन काठमाडौँ महानगरपालिकामा चुनाव जितिसकेपछि जति पनि किसिमका उनले गर्न खोजेका कामहरू कार्यान्वयन गर्नलाई जति पनि केन्द्रीय सत्ताले जब जबरजस्त गर्यो नि, केन्द्रीय सत्ताले चाहिँ नि चल्न नसक्ने वातावरण बनायो नि, केन्द्रीय सत्ताले हरेक कुरामा जगड्याउने काम गर्यो नि, त्यो महानगरपालिकाको त्यो प्रमुख त्यो के अरे प्रशासकीय अधिकृत समेत लेनदेनमा त्यत्रो चाहिँ नि विवाद सिर्जना गर्यो नि केन्द्रीय सत्ताले, मुख्य कारण त्यही बन्यो, त्यही बन्यो। किन भन्दा काम गर्न चाहने एउटा क्याडरलाई, युवालाई कुनै पनि हालतमा केन्द्रीय सत्ताले काम गर्न दिएन। त्यो केन्द्रीय सत्ता सञ्चालन गर्ने भनेको 36 वर्षदेखि चाहिँ खाइपाई आएका दलहरू हुन्, पार्टीहरू हुन्, तिनको कारणले गर्दा नयाँहरूले काम गर्न पाउने वातावरण भएन र नयाँहरू आउने जिउँदो जाग्दो तरिकाले काम गरेर देशलाई चाहिँ अग्रगमन दिने वातावरण निर्माण नभएको कारणले अब कुनै पनि हालतमा यो अग्रगमनलाई रोक्न हुँदैन। त्यस कारणले गर्दाखेरिमा बालेनलाई नै अगाडि सार्नुपर्छ भन्ने जनताको जनमानसमा त्यो खालको चाहिँ भिजन आयो। जनताले त्यो खालको विचार बनाए, त्यो विचारको सम्प्रेषण तपाईँहरूले गरिदिनु भयो, विश्लेषण हामीहरू जस्तोले गऱ्यौँ।
भने अहिले जनताको भावना भनेको एकल बहुमतको सरकारको नेतृत्व बालेन शाहले गर्नुपर्छ भनेर मतादेश दिए जनताले, होइन?
दिए
मेचीदेखि महाकालीसम्मको एउटै रिदम हेर्दाखेरि देशले खोजेको प्रधानमन्त्री बालेन शाह भन्ने देखियो नि त।
प्रष्टै रिदम त्यही देखियो, देशव्यापी रूपमा देखियो देखियो
अहिले त अरू अरूले पनि प्रधानमन्त्री प्रस्ताव गरेर गएका थिए चुनावमा, त्यसलाई जनताले अस्वीकार गरे।
हो गरे हो पर्यो।
रासोपाले प्रस्ताव गरेको मात्रलाई स्वीकार गरे भनेपछि त मान्न पर्यो नि अब बालेन शाह प्रधानमन्त्री हुनु पर्यो भनेर।
अब इलेक्सनमा गइसकेर भाग लिइसकेपछि स्वस्फूर्त रूपमा इलेक्सनमा जसलाई बहुमत आउँछ अथवा जसको पक्षमा जनता रहन्छन् त्यसले त काजी पाइहाल्छ, पाउने नै हो,
चुनावभन्दा अगाडि मान्छेले आफ्ना पक्षमा विश्लेषण गर्ने भन्ने कुरा भयो, तर अहिले त हामी मत परिणामको विश्लेषण गरिराखेका छौँ।
अलग कुरा हो।
मत परिणामको विश्लेषण गर्दा बालेनलाई प्रधानमन्त्री बनाउन मत दियो जनताले।
तपाईँले यो मत परिणामको हेर्नु न, त्यो प्याटर्न हेर्नु न, त्यो अगाडि आउने रासोपाको क्याडरले जति ल्याएको छ नि त्यो पछाडि हुने अरू क्याडरहरूको सबैको जोड्दा पनि त्यो अघिल्लो क्याडरको जति पुग्दैन। प्याटर्न त्यस्तो छ, परिणामको प्याटर्न त्यसरी आइरहेको छ।
त्यो त अचम्म कस्तो छ भने अधिकांश ठाउँमा चाहिँ रासोपाको उम्मेदवारको एकातिर, बाँकी सबै दलको उम्मेदवारको गर्दाखेरि पनि रासोपाको बढी हुने गरी भोट हालेका छन् जनताले।
बाँकी सबै उम्मेदवारको अर्कोतिर हुँदा पनि झन्डै डबल हुने गरी सबैको परिणाम एकतिर र रासोपाको परिणाम एकतिर गर्दा पनि रासोपाकै परिणाम चाहिँ अरूको भन्दा डबल हुने गरी, टोटल अरू परिणामभन्दा डबल हुने गरी आइरहेको छ, त्यो प्याटर्नमा आइरहेको छ। अनि अनुमान गर्नुहोस् न, भलै अब चुनावको अन्तिम डिक्लेरेसन हुन त अझ एक दुई दिन लाग्ला।
त्यो त बालेन शाहको यो हदको लोकप्रियता या उनीबाट यति धेरै आशा चाहिँ किन गर्यो नेपाली जनताले? उनी त टेस्टेड मान्छे हुन्, महानगरपालिकामा काम गरेका हुन् भनेको जनतालाई लागेको उनले राम्रो काम गरे भन्ने लाग्यो, अथवा यस्तै काम गर्नुपर्छ भन्ने लाग्यो, अथवा उनले काम गर्दा गर्दै पनि गर्न दिएनन्, सिधै प्रधानमन्त्री भएपछि एकलोटी उनले काम गर्न सक्छ भन्ने लाग्यो कि अबको यो बेलाको हाम्रो एउटा परिवर्तनको नायक, सिम्बल अफ चेन्ज चाहिँ बालेन शाहको अनुहारमा नेपाली जनताले हेऱ्यो क्या?
एउटा कुरा
के देखेर हेऱ्यो? मेरो प्रश्न तपाईँलाई अहिले यो छ।
सर तपाईँले 365 दिनमा 364 दिन मासु भात खानुहोस्, तर एक दिन गुन्द्रुक र भात खानुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ गुन्द्रुकको स्वाद कस्तो हुन्छ भनेर, र मासुको स्वाद पनि कस्तो हुन्छ भनेर त्यसपछि थाहा पाउनुहुन्छ। बुझ्नु भएन? किन भन्दा भलै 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 गुन्द्रुकलाई कसैले तुच्छ ठानेको होलान्, छिपिएको पुरानो बुढो राखेको साग खाँदेर
त्यो भने के मिल्यो यो उदाहरणमा? यो कुरा भनेको पुरानो पार्टीलाई फेरि सम्झिन्छन् भने कि उदाहरण चाहिँ
एकछिन मलाई भन्न दिनुहोस् न, जतिसुकै हेला हेलत्तो गरेर बनाएको गुन्द्रुक भयो भने त्यो एक छाक खाँदाखेरिमा असाध्यै मिठो हुन्छ के सर। किन भन्नुहोस् न, 36 वर्षसम्म यो पार्टीवालाहरूको अनुहार हेर्दा हेर्दा यिनीहरूलाई यिनीहरू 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 भनेर विश्वास गर्दा गर्दा यिनीहरूको रूप देख्दा देख्दा दिगदार भएर जनता यो लेभलमा पुगिसकेका थियो कि फ्रस्ट्रेट भएर कि अब त बरु गुन्द्रुकै ठिक, हामी बरु त्यसलाई नै मिठो मानेर खान्छौँ भनेर त्यो स्वीकार गर्न पुगेका हुन्। बुझ्नु भएन? कतिपय कामहरू अपेक्षित रूपमा नभए पनि केही कामहरू राम्रा पनि भएका थियो होला। 36 वर्षको पिरियडमा केही पनि भएको थिएन भन्नु खोजेको होइन, तर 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 जति हुनुपर्थ्यो त्यो पनि भएको थिएन र यिनीहरूमा अलिकति अनुहारमा पनि परिवर्तन आउनु पर्थ्यो, कार्यशैलीमा पनि परिवर्तन आउनु पर्थ्यो, त्यो पनि हुन सकेको थिएन।
जस अहिले हामीले यति चाहिँ बुझ्नु पर्यो,
अर्को कुरो, अन्तर्राष्ट्रिय शक्तिले पनि यिनीहरूलाई नकारिसकेको अवस्था थियो, विश्वास गरेको अवस्था थिएन र त्यसपछि आन्तरिक प्रणालीभित्र पनि यिनीहरू कमजोर साबित भइसकेका थिए। यी सबै कुराले गर्दाखेरि के गर्यो भने बरु ठिक छ, फर्मेन्टेसन गरेको चिज भए पनि त्यो गुन्द्रुकको स्वाद जस्तो अब 364 दिन खाएको मासुको स्वाद केही पनि होइन भनी ठाने जनताले, त्यस कारणले ल्याएका छन्। अब तिनीहरूले अब नयाँ उनीहरूले के सोच्नु पर्यो भने हामी गुन्द्रुकको मात्रै स्वाद दिँदैनौँ, हामी कहिले कहिले मासु भातको पनि स्वाद दिन्छौँ, कहिले कहिले खिचडीको पनि स्वाद दिन्छौँ, कहिले कहिले खिरको पनि स्वाद दिन्छौँ, कहिले कहिले मिठाईको पनि स्वाद दिन्छौँ, कहिले कहिले हामी फरक फरक स्वाद दिन्छौँ, फरक फरक अनुभव गराउँछौँ जनतालाई, फरक फरक तरिकाले तपाईँहरूको चित्त बुझाउने काम गर्छौँ र विभिन्न एङ्गलबाट तपाईँहरूको चित्त बुझाउनु भनेकै राज्य सत्ता सञ्चालन सुलभ र सहज रूपमा गरिने हो भनेर हामी बुझ्छौँ भनेर उनीहरूले त्यो कुरालाई स्वीकार गरेर उभिए भने अब केही दशकसम्म यी पुरानाहरूलाई जनताले सम्झिने छैनन्।
जस यो देशले अब एउटा 35 वर्षको ठिटोलाई प्रधानमन्त्रीको रूपमा पायो, यो चाहिँ कन्फर्म भयो नि त।
स्वीकार्यो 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 स्वीकार्यो।
35 वर्ष उमेरले 35 वर्षको मान्छेलाई प्रधानमन्त्री मानिदियो, जनताले दिए पछाडि केही गर्न सकेन।
बीपी कोइराला पनि धेरै कम उमेरमा प्रधानमन्त्री हुनुभएको थियो, उहाँलाई स्वीकारेका थिए जनताले त्यति बेला। त्यस्तै भयो अहिलेको परिणाम। 2015 सालको भन्दा कम हुँदैन यो परिणाम। 2015 सालको निर्वाचनको राष्ट्रिय निर्वाचनको परिणामभन्दा कम हुँदैन यो परिणाम। रासोपाको पक्षमा त्यति धेरै झन्डै दुई तिहाई बहुमत आउँछ, झन्डै दुई तिहाई आउँछ। ल दुई तिहाई पुग्ला नपुग्ला म ठ्याक्कै यकिन गर्न सक्दिनँ, बहुमत त केही पनि होइन, होइन, दुई तिहाईको हाराहारीमा आउँछ।
जस उम्मेदवार जो जहाँबाट जो जो उठेको भए पनि बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्ने सम्झेरै मान्छेले घन्टीमा भोट ठोकेछन् नि त यो पटक, होइन त?
हो। अन्तिममा त्यो ओइराकै त्यही हो, त्यो पहिरो यो ओहिरो सबै आएको सबै त्यही हो कि बालेनलाई जसरी भए पनि एकपल्ट प्रधानमन्त्री बनाउनै पर्यो, बनाउनै पर्छ र उसले केही काम गर्ने वातावरण उसलाई दिनै पर्छ भनेर आएको यो माहौल हो। यो केही पनि सोचेन।
अरू केही पनि सोचेनछन् होइन, को उठेको छ को उठेको छ अब मतलबै छैन। उम्मेदवार को उठेको छ, कहाँको हो, कति पढेको छ, के नाम हो, के थर हो, भेट्यो भेटेन, आयो गएन, केही मतलब छैन। अरू सबै उम्मेदवारै चिनेनन् मान्छेले, मात्र घन्टी चिने, बालेन चिने, रवि चिने, भोट ठोक्ने
दिनभरि सर दिनभरि एमालेको जुलुसमा अब त्यो झन्डा बोकेर हिँड्नेले पनि भोट बालेनलाई ठोक्यो, काङ्ग्रेसको जुलुसमा झन्डा बोकेर हिँड्नेले पनि बालेनलाई ठोक्यो, रासोपाको के अरे राप्रपाको जुलुसमा झन्डा बोकेर हिँड्नेले नि बालेनलाई ठोक्यो, जम्मै भयभरकोले बालेनलाई ठोक्यो, बालेनमय भयो देश।
ओहिराइदियो भोट त एक सर्लक्कै ओहिराइदियो।
ओइराइदियो ओइराइदियो। अब जे गर्छौ तिमी गर, 5 वर्षको लागि जे गर्छौ तिमी गर भनेर ओइराइदिएको छ। तर उहाँले चाहिँ यो 5 वर्षभित्रमा जनताले गरेको यो अथाह जनविश्वासलाई चाहिँ नि कायम राख्नुपर्छ र त्यसलाई गलत बाटोमा जान दिनु हुँदैन।
जस 5 वर्षको लागि देश बालेनको जिम्मामा जनताले दियो, यति त बुझ्नु पऱ्यो नि होइन।
दियो, बुझ्नु पर्यो।
एकल बहुमत सहितको दियो भनेपछि त ढुक्कले दियो नि त,
एकल बहुमत उस्तै पऱ्यो, दुई तिहाई
त्यस्तो हदको दियो।
दियो।
सर यो पुराना पार्टी एकैचोटि यो हदको गार्लाम गुर्लुम भड्खालामा फस्छन् भन्ने अनुमान गरिएको थियो। काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी हेर्नुहोस्, हुँदा हुँदा यहाँ भक्तपुर एकमा नेमकीमाको मादल समेत खरिद हरेछ र त्यहाँ नि घन्टी बज्दैछ। के अचम्म हो यो?
तपाईँले अघि भर्खर मलाई इन्टरभ्यूमा बोलाउँदै गर्दाखेरिमा एउटा कुरो सम्झाउनु भएको थियो नि, परिणाम एकतर्फी आउँछ भन्नुभएको थियो सर, तपाईँले नभन्दै त्यस्तै परिणाम आउला जस्तो छ, त्यही भएर एउटा इन्टरभ्यू गरौँ भनेर तपाईँले भन्नुभयो होइन?
हो।
भनेपछि त मैले त पहिले भनेको थिएँ नि परिणाम एकतर्फी आउँदैछ भनेर। यो अनपेक्षित थिएन, मेरा लागि चाहिँ अनपेक्षित थिएन, अपेक्षित नै थियो।
तर यत्रो सङ्गठन भएका पार्टीहरू, जरा जरामा सङ्गठन, टोल टोलमा घर घरमा कार्यकर्ता भएका पार्टीहरू एकैपटक एउटा मात्र पार्टी होइन, काङ्ग्रेस, एमाले, माओवादी, माओवादी भनेको नेपाली कम्युनिस्ट पार्टी, नाम फेर्दा, थर फेर्दा, चुनाव चिन्ह फेर्दा, भाग्दा, हविगत हेर्नुहोस् न, यो सब के कसरी भयो यो कुरा?
मैले अघि भने जे फेर्दा पनि केही लाग्दैन।
जनताले मत फेरे क्या?
तपाईँ के अरे शिवजी, जे जे फेरि पनि काम लाग्दैन, त्यो छेपाराले रङ फेरिया जस्तो मात्रै हुनेछ। यिनीहरूको बढीमा 4 सिट भनेर भनेको थिएँ, तपाईँले पनि त्यति बेला ओहो हो र भन्नुभएको थियो होइन, तपाईँ पनि आत्तिनु भएको थियो।
तपाईँले त 2 सिट भन्नुभएको थियो, अलिकति थपेर 4 सिट बनाइदिनु भयो नि तपाईँले नेपाली कम्युनिस्ट पार्टीको।
तपाईँ त्यो त उसको समानुपातिको सहित गर्दा 4-5 सिट होला भन्ने अनुमान गरेको थिएँ। 2 सिट चाहिँ मैले जित्छन् भनेको थिएँ, एउटा वर्षमान पुनले, एउटा प्रचण्डले चाहिँ जबरजस्त भए पनि जित्छन् यो दुइटाले चाहिँ भनेको थिएँ। लगभग त्यही सिनेरियो त देखियो नि।
त्योभन्दा अलिकति बढी होला, तर लगभग त्योभन्दा धेरै फरक भएन।
मलाई ठिकै छ।
साना साना फुच्चे पार्टी भयो भने काङ्ग्रेस फुच्चे भयो, एमाले फुच्चे भयो, भेटरान नेताहरू जम्मै बढारिए, पार्टी अध्यक्ष हार्ने, उपाध्यक्ष हार्ने, महासचिव हार्ने, उपमहासचिव हार्ने, सचिव हार्ने, सभापति हार्ने, उपसभापति हार्ने, महामन्त्री हार्ने, हेर्नुहोस् त हविगत।
तपाईँ भारतको राजनीतिमा नि यस्तै देखिएको थियो कुनै बेला, तपाईँलाई थाहा छ? अहिले पनि लगभग त्यस्तै छ। भारतीय जनता पार्टी चाहिँ धरहरा जस्तो उभिएको छ, अरू बाँकी राष्ट्रिय पार्टी भनाउँदाहरू सानो सानो तल झोपडपट्टिमा अल्झिया छन्।
नेपालमा त्यही हुने भयो होइन अहिले।
नेपालमा पनि त्यही भयो नि।
रासोपा धरहरा जस्तो भयो, अरू साना झुपडी जस्ता देखिने भए हेर्दाखेरिको दृश्य।
अनि अब भलै राष्ट्रिय पार्टी त होला नि, त्यो राष्ट्रिय पार्टी बन्ने अब अर्कै प्रक्रिया छ, त्यसमा राष्ट्रिय पार्टी त घोषित होला नि।
अनि प्रतिपक्ष पनि बलियो प्रतिपक्ष नहुने भयो, सबै मिल्दा पनि बलियो प्रतिपक्ष नहुने भयो, झन्डै 2/3 नजिकको एकल सरकारको नेतृत्व गरेर रासोपा अगाडि बढ्ने स्थिति देखा पर्यो अहिले यहाँ।
हुँदैन, हुँदैन। ल भारतको संसदमा देख्नु भएन, उहाँ प्रतिपक्षको उस बेन्चमा बस्नेहरू त टेलिस्कोप लाएर हेरेर कहाँ हो कहाँ हो कर्नरबाट खोजेर ल्याउनु पर्ने अवस्था छ बोल्नलाई पनि। अब यहाँ त्यही हुन्छ, हुने नै त्यही हो, हुन्छ नै त्यही। किनभने यिनीहरूकै गतिविधिले, फेरि अरू केहीले होइन, तिनै दलका गतिविधिले हो, तिनैलाई जनताले देख्न नचाहेको कारणले हो।
कसले हो र मङ्गलले आफ्नै ढङ्गले भयो, जनताले वाक्क दिक्कै भइसकेको रहेछन्। यो हदको सर 2 वर्षमा कसरी यत्रो भयो? 3 वर्ष अगाडि भएको निर्वाचनमा त काङ्ग्रेस ठुलो दल बन्यो, एमाले बन्यो, नेपाली कम्युनिस्ट पार्टी बन्यो, चौथो दल सानो दल बनाएको थियो त रासोपा। 3 वर्षमै जनताले यत्रो कायापलट गरिदिए, 3 वर्षमा।
यसको श्रेय तपाईँहरूलाई दिन्छु मैले चाहिँ, युट्युबरहरूलाई।
फेसबुकमा प्रचार प्रसार गर्ने, युट्युबमा प्रचार प्रसार गर्ने, सामाजिक प्लेटफर्महरूमा प्रचार प्रसार गर्ने साथीभाइ सञ्चारकर्मीहरूलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। यसको श्रेय तपाईँहरू नै हो, किन भन्दा जनताको जनजनमा तपाईँहरूले आवाज घन्काइदिनु भएको छ। त्यसको श्रेय केही हदसम्म हामी जस्तो विश्लेषकको हातमा पनि आउँछ, हामीहरूको पनि आउँछ। किन भन्दा हामीले पनि स्वतन्त्र भएर कमसेकम यो परिस्थिति आउँदैछ है भनेर हामीले पनि जनतालाई सुसूचित बनाउने काम गरेका छौँ। त्यस कारणले जनताहरू हरेकले चाहिँ नि ग्रहण पनि गरेका रहेछन्, यी सबै कुराहरूलाई ग्रहण पनि गरेका रहेछन्। अब उहाँहरूको ग्रहण गर्ने क्षमता नभएको भए पनि त यो परिस्थिति आउँदैन थियो नि त, होइन? ग्रहण पनि उहाँहरूले गरेकै रहेछन्। र
सबै गुगलमा मात्रै हो कि गुगलमा कुरा हुने भूगोलमा भेटिँदैन भन्थे, भन्दा भन्दा गुगल भूगोल जम्मै भयो। ल हेर्नुहोस् त, अहिले रासोपा गुगलमा मात्रै हो, भूगोलमा होइन भन्थे नि त।
त्यो गुगलमा त्यो गुगल खोलेर हेर्ने पनि त्यही भूगोलमा बस्नेहरूले हेरे हो, भूगोलमा बस्नेहरूले हेरे हो नि। कोही कतै त्यो अर्को त्यो के अरे चन्द्रमामा बस्नेले हेरे त होइन, अर्को बुध ग्रह मङ्गल ग्रहमा बस्नेले हेरे त पक्कै पनि होइन होला, एलियनले हेरे पनि होइन होला, यही भूगोलमा बस्नेले हेरे त हो
ल एमाले धक्का खायो, एमालेलाई नै एउटा टार्गेट बनाइएको थियो। रासोपाको यत्रो लहर आउँदाखेरि स्वाभाविक रूपमा त्यसको एउटा भिक्टिम एमाले बन्ने भयो। तर काङ्ग्रेसले त आफूलाई बदलिएको काङ्ग्रेस भनेर गए होइन भने, बदलियौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने नारा लिएर गगन थापा र विश्वप्रकाश शर्माका फोटा ठुला ठुला तुलमा हालेर लिएर गएको त बदलिएको काङ्ग्रेस भन्दा भन्दै बढारिएको काङ्ग्रेस भयो।
होइन। यस्तो हो,
कसरी भयो? नेपाली काङ्ग्रेस पनि त यो भेलमा बग्यो।
सबै बग्छन् भनेर भनेकै छु त मैले तपाईँकै मिडियामा बोलेको होइन, योभन्दा अगाडि नै चुनाव पछि बोले हो र।
एउटा सङ्कल्प गरेका थिए नि त गगन थापाले त गल्ती भएको कुरा स्वीकारेका थिए, पार्टीभित्र वैधानिक विद्रोह गरेर नेतृत्व कब्जा गरेका थिए, एउटा अनुभव थियो, ऊर्जा थियो, म यस्तो गर्छु भनेर एउटा भिजन दिइराखेका थिए।
जे जे गर्नु, जे जे गर्नुहोस्, जे जे गर्नुहोस्, बच्ने हो भने भेलमा पौडी खेल्ने दुस्साहस नगर्नुहोस्।
किन पत्याएनन् जनताले?
वारी बस्ने वारी नै बस्नुहोस्, पारी बस्ने पारी नै बस्नुहोस्। अहिले यो भेलमा पौडी खेल्ने दुस्साहस नगर्नुहोस्, होइन? बदलिनुहोस् नबदलिनुहोस्, उस्तै आउनुहोस् जस्ताको तस्तै आउनुहोस्, होइन? त्यो फरक पर्ने कुरा होइन। अहिले भेल आएको छ, मानेन,
जनताले नेपाली काङ्ग्रेस बदलियो भनेर मानेन, बदलिएको मान्दै मानेन।
मान्दै मानेन। अझ योभन्दा पनि कमजोर हुन्थ्यो होला देउवाकै नेतृत्वमा भए भए त, कमसेकम यही गगनको नेतृत्वमा आले गर्दा थोरै
के भएर के भयो? गगन थापाको नेतृत्वमा गएर गएको के भयो सर?
होइन। फेरि यस्तो भयो नि, यस्तो भयो नि त, यस्तो भयो नि त शिवजी।
उस्तै छ त हकिकत, योभन्दा नि बिजोग हुन्थ्यो।
किन भन्दा एउटा पक्षको काङ्ग्रेसले त पुरै इन्कार गरेको अवस्था थियो नि त, त्यो पनि त विश्लेषण गर्नुपर्ने कुरा हो।
शेरबहादुर देउवाले रुखमा भोट नमागेको चुनाव हो यो। शेरबहादुर देउवाले
शेरबहादुर देउवाले रुखमा भोट मात्रै होइन, शेरबहादुर देउवा प्यानलको मान्छेले रुखमा मात्रै होइन भोट नहाल पनि भनेको,
भोट नहालेको पनि हो, त्यस्तो चुनाव यो।
नहाल हाल्नु हुँदैन पनि भनेको, जसरी पनि हराउनुपर्छ भनेको अवस्था हो यो, बुझ्नु भएन?
कस्तो विडम्बना होइन? शेरबहादुर देउवा जो त्यही पार्टीबाट पटक पटक प्रधानमन्त्री भयो, सभापति भयो, उनले भोट हाल भनेर आह्वान समेत पनि गरेनन्, भोट हालेनन् आफूले।
काङ्ग्रेस त काङ्ग्रेस आफैले भोट हालेनन्, भोट बहिष्कार गरेर गए, भागे, विदेशमा गएर बसेका छन्। अहिले होइन उनको श्रीमती पनि विदेशमा गएर बस्नुपर्ने कारण के आयो? तपाईँ चाहिँ काङ्ग्रेस त तीन टुक्रा भएको थियो, यता एकातिर शेखर काङ्ग्रेस, एकातिर गगन काङ्ग्रेस, एकातिर देउवा काङ्ग्रेस भएको थियो। अनि यो अवस्थामा काङ्ग्रेसको त्यत्रो सम्भावना छ भनेर मैले भनेकै थिइनँ त।
अनि तर पनि बदलिएको काङ्ग्रेस भनेपछि एउटा केही म्यासेज गयो कि युवाहरूले नेतृत्व हातमा लिए केही गर्छन् कि गगन थापा विश्वप्रकाशले भन्ने एउटा आशा गरिएको थियो। उनले फेरि केही प्रश्न गरौँ, डिबेट गरौँ, यसो गर्छु उसो गर्छु भनेर जनतालाई अलिकति एउटा एकतिर ड्राइभ पनि गर्न खोजेको थियो, तर बढार्यो है, भेलले बढार्यो है।
यस्तो हो, उहाँ
गगन थापालाई पत्याएन अहिले जनताले।
पनि चार चार चोटिसम्म संसद भइसक्नु भएको मान्छे हो, उहाँ मन्त्री पनि हुनुभएको हो, होइन? उहाँ पनि टेस्टेडै हो हुन चाहिँ, होइन? तैपनि युवा नेतृत्व आएको छ, केही हदसम्म काम लाग्छ कि भन्नेसम्म अलिअलि थोरै त्यो तिनीहरू विश्लेषण गर्नेहरूले भनेका थिए।
तपाईँ आफैले पनि अब प्रधानमन्त्री गगन थापा जतिको मान्छे बन्नुपर्छ भन्नुभएको थियो त, तपाईँले भन्नु भएन गगन थापा होइन प्रधानमन्त्री बन्नुपर्छ भने।
कहिले भनेको थिएँ मैले? कहिले नै भनेको थिएँ मैले, कहिले भनेको थिइनँ। प्रधानमन्त्री जनताले बनाउने हो, जनताले जुन जुन पार्टीलाई बढी भोट दिन्छन् त्यही पार्टीको चाहिँ नि संसदीय दलको नेता प्रधानमन्त्री बन्ने हो। यो अहिले नै प्रधानमन्त्री घोषणा गरेर जाने चाहिँ यो मिथ्या कुरा हो। यो प्रधानमन्त्री घोषणा गर्नु व्यर्थ हो, किन भन्दा भोलि त संसदीय दलको नेता बन्ने पर्ने ठाउँ बाँकी नै छ, होइन? अनि सम्भावनाको पार्टी बन्न बाँकी नै छ। अनि अहिले प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट घोषणा गरेर जाने यो आफैमा वैधानिक कुरो होइन भनेर मैले भनेको थिएँ। बरु यो कुरो सम्झिनु न।
त्यसो भए गगन थापाले पनि चुनाव हार्ने सम्भावना बढ्यो होइन त? हेर्दाखेरि वेब हेर्दाखेरि तराईको वेब हेर्नु न,
तपाईँलाई भेलमा कसलाई बगाउँछ कसलाई बगाउँदैन होइन सर, भेलले जसलाई नि बगाउँछ, यसलाई उसलाई कुरै नगर्नु न, भेलले सबैलाई बगाउँछ,
भेलले यसलाई चाहिँ डिस्काउन्ट गर्ने भन्ने हुँदैन होइन त?
हुँदै हुँदैन। एकाध मान्छेहरू कुनै भाग्यवश मृत्यु नआइपुगेको कारणले बाँचे भन्ने अलग कुरा, त्यो त एक्सेप्सनल केस भइगयो नि।
जस्तो कोही त प्लेन एक्सिडेन्टमा हुँदाखेरि पनि बाँच्छ नि, कोही प्लेन क्र्यास हुँदा नि बाँच्छ नि, त्यस्तै हुने भयो अहिले। अहिले चुनाव जित्ने भनेको प्लेन क्र्यास हुँदा मान्छे बाँचे जस्तो हुने भयो।
त्यही हो, बाँचे जस्तो भेलमा पौडी खेल्न लाग्दाखेरिमा एकाध कोही मान्छे 100जना मान्छे क्रस गर्न खोजेमा एकजना मान्छे कहीँ बाँच्यो भने, दुईजना मान्छे बाँच्यो भने ए त्यो चाहिँ बाँच्यो भन्ने हो, त्यो चाहिँ भाग्यले बाँच्यो हो भन्ने मात्रै हो, अरू बाँकी केही पनि।
अरू पार्टी हेर्नुहोस् त हविगत भने अहिले चुनाव जित्नेहरू भाग्यले चुनाव जित्नेहरू मात्रै हुन्।
त्यो त धेरै कुराले त्यो उसलाई चाहिँ नि साथ दिएर त्यो बचेको हो भन्ने ठान्नुपर्छ। के रडाको
काङ्ग्रेसमा, एमालेमा, माओवादीमा अब यो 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 जुन प्रत्यय आयो नि, यसले रडाको मचिँदैन। अब राजीनामा माग्ने काम होला के होला, अब गगनै थापामाथि प्रश्न उठ्ला, केपी ओलीमाथि उठ्ला, प्रचण्डमाथि उठ्ला,
अब नैतिक बल के छ र? नैतिक बल के छ र यिनीहरूसँग? यिनीहरूले त वास्तवमा भन्यो भने यिनीहरूसँग यदि नैतिकता भन्ने चिज कहीँ रहेको भए त यिनीहरूले पार्टीबाट राजीनामा दिनुपर्छ सबैले, तत्त दलकाले। भोलि प्रचण्डले पनि राजीनामा दिन आउँछ, केपी ओलीले पनि राजीनामा दिन आउन सक्छ, भोलि गगन थापाले पनि राजीनामा दिनुपर्ने दिन आउँछ।
जनताले त सबक सिकाए। जस यति हो कि गगन थापालाई चाहिँ एक्स्ट्रा मानेर डिस्काउन्ट जनताले दिएन यो पटक, कसैलाई पनि दिएन।
कसैलाई दिएन, कसैलाई दिँदैन भनेर मैले भनेकै थिएँ नि शिवजी। भागी भागिकन उहाँ चाहिँ नि रुकुम पूर्व पुगेका चाहिँ नि अब चाहिँ प्रचण्डले पनि बडा मुस्किलले त्यहाँ पनि विभिन्न प्रपञ्च गरेर, फेरि मुस्किलले मात्रै होइन प्रपञ्चै गरेर चुनाव जितेछन् भने मात्र हो, नत्र तिनले पनि चुनाव जित्दैनन् भनेर मैले भनेको थिएँ।
जस्तो केही ठाउँको मत परिणाम हेर्दाखेरि कस्तो अप्रत्याशित देखिन्छ भने, जस्तो काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमान घिसिङले हार्ने र राजु पाण्डेले जित्ने जस्तो देखियो। रविन्द्र मिश्र बिचरा तेस्रो पटक प्रयास गर्दाखेरि पनि सर्वनाक हारिसके उनले त रन्जु दर्शनाले जितिसकिन्। यो रासोपाले समेत भक्तपुर एक त सायद काउन्टिङमा राखेको थिएन होला, त्यहाँ समेत पनि मादल नबजेर घन्टी बज्ने स्थिति आयो। यो कस्तो एउटा अचम्मको दृश्य देखिन्छ।
होइन, यस्तो यो
यो सबै भेलबाडी मात्रै हो त, कहिल्यै हल्लाउन नसकेको भक्तपुर एक मादल योपट्टि खरी किन झऱ्यो?
बालेन होइन, त्यहाँ त भक्तपुर एकमा त भक्तपुरमा त अब नेपाल मजदुर किसान पार्टीले जे जति कर्म गरेको छ अरू दलले भलै गर्न सक्ला नसक्ला म भन्न सक्दिनँ। त्यहाँ चाहिँ राम्रो काम गरेका छन् उनीहरूले, भ्रष्टाचार गरेको छैनन्, राम्रो तरिकाले काम गरेको छन्।
गर्दा गर्दै हराउँदो रहेछ जनताले।
उनीहरूका प्रतिनिधिहरूले जहिले पनि के अरे यहाँ के अरे संसदमा आएर बोल्दै गर्दाखेरिमा राष्ट्रवादी धारणाहरू प्रस्तुत गरेका छन् आदि। त्यो सबै कुराले गर्दाखेरिमा त्यो चाहिँ उहाँहरूप्रति अब अन्याय भएको हो, जनताले बुझेनन् अथवा भेलले पनि उहाँहरूलाई पनि बगायो भनौँला, होइन भनौँला।
उयो भेलले कसैलाई पनि छोडेन। ल काठमाडौँ 3 मा कुरा गर्नु न, जति नै सुकै कुरा गरे पनि अब जनताको जनादेशलाई मान्नै पर्छ। राजु पाण्डे र कुलमान घिसिङको व्यक्ति व्यक्ति हिसाब गरेर व्यक्तित्व हिसाब गर्दाखेरि एउटा संसद जस्तो थलोमा पुग्न पनि कुलमान घिसिङ हो कि राजु पाण्डे हो?
सुन्नुहोस्,
तर जनताले त राजु पाण्डे रोज्यो,
तपाईँ छ नि, मैले अघि भनेँ नि, यो भेलले कसैको अनुहार हेर्ने होइन, कसैको ताकत हेर्ने होइन। त्यो कोही कोही बचिहाल्यो भने भाग्यले बच्ने मात्रै हो, नत्र भेलमा सबै बढारिन्छन् भनेर भनिसकेपछि त अब बाँकी कुनै विश्लेषण गर्नुपर्ने कुरा केही पनि रहेन, केही पनि रहेन।
कसैले व्यक्ति नै हेरेन होइन यो पटक। त्यो राजु पाण्डेलाई भोट हाल्नेले पनि राजु पाण्डे चिनेन, राजु पाण्डे खोजेन, घन्टी खोज्यो, बालेन हेऱ्यो।
त्यो जसरी पनि भोलि बालेन शाहलाई प्रधानमन्त्री बन्न, एकल बहुमतको प्रधानमन्त्री बन्न नरोकियोस् भन्ने मात्रै धारणा भयो सबै। यसरी बुझ्नु त्यति देखियो, प्रष्ट देखियो, प्रष्ट देखियो।
एक मात्र चाहना त्यति देखियो होइन, बालेन शाह प्रधानमन्त्री कुनै हालतमा बन्नु पर्यो, त्यसका लागि मैले यहाँ घन्टीमा भोट हाल्नु पर्यो भन्ने मात्रै जनताको मुड देखियो।
होइन, अब तपाईँले अहिले उज्यालो पार्टीको अध्यक्ष भन्नुभयो नि, अहिले के अरे के अरे कुलमान घिसिङ, तपाईँले कुलमान घिसिङ पनि विवादित पात्र हुन् क्या सर।
कुलमान घिसिङलाई हेर्नुहोस् त,
खालि बिजुली चाहिँ बाले जसो तसो होइन, तर एउटा विवादित पात्र चाहिँ थिए क्या उनी विवादित पात्रै हुन्।
जे भए पनि त उनी त रासोपामै
किन भन्दा अब उनका श्री सम्पत्तिदेखि लिएर उनका कुराहरू, उनका विभिन्न चाहिँ कर्तुतहरू हेर्ने हो भने, उनी एफिलिएटेड पार्टी हेर्ने हो भने यो अन्त्यमा खोज्दै गयो भने त्यही माओवादीको रूपमा भेटिन्छ, माओवादी नै हो उनी पनि।
होइन, उनी त रासोपामा गएर पनि फर्केका हुन् नि त। अहिले उनको मनमा चाहिँ के लाग्यो होला, हिजो चाहिँ रवि बालेन कुलमान भनेर शीर्ष 3 नेतामध्येको एउटा नेता त कुलमान घिसिङ उनीवाला थिए, गएको पनि हो, सहमति गरेको पनि हो, फ्याट्ट फर्केर आउँदा आएर राजु पाण्डेसँग हार्नु पर्दाखेरि त मन कसरी बुझाउने क्या कुलमान घिसिङले? मन
उनी टेक्निकल्ली राजनीति गर्न जान्ने मान्छे होइन रहेछन् भन्ने कुरो त त्यहीँ प्रष्ट भएको थियो नि। किन भन्दा
शीर्ष यत्रो यत्रो रासोपाको उभार आउँदाखेरिको शीर्ष नेता हुन्थ्यो भने
पहिला रासोपासँग जोडेर समानुपातिक उम्मेदवारी दिए, आफूले दिएको उम्मेदवारहरू पनि रासोपाईतिर बसे, आफूतिर कोही पनि आएनन्। पछि आफू रासोपाबाट बाहिरिए, अर्को पार्टीमा गएर जोडिए, म त्यो पार्टी मेरो हुँदै होइन भन्दै हिँड्थे होइन, त्यहाँ पनि यिनले जनताको लागि झुट बोलेका थिए, त्यो पनि कुरो प्रष्ट भयो। अर्को कुरा के पनि हो भनेदेखि कुलमान घिसिङ भनेको एउटा प्रशासनिक क्षेत्रबाट आएको मान्छे मात्रै हो, बाँकी राजनीतिज्ञ होइन भन्ने कुरो त उनले आफ्नो कर्मले देखाइसकेका थिए। किनभने त्यो अन्ततोगत त्यस्तो आवेशमा आएर जोडिनै जानु हुँदैन थियो, जोडिन गइसकेपछि फेरि फुट्नु किन पर्थ्यो र? फुट्नु पर्दैन थियो, मिलेन।
काहीँ पनि हिसाब किताब मिलेन नि होइन। मन्त्री खान
उनीसँग राजनीतिक तालमेल गर्ने क्षमता रहन्छ भन्ने कुरो त त्यही प्रश्न भइसकेको थियो।
ठ्याक्क अब सरकारमा मन्त्री खान गए, मन्त्री खान जाँदा जाँदै मन्त्रीको झन्डा हल्लाउँदा हल्लाउँदै राजनीतिक दलको गतिविधि पनि गरे, त्यहीँ पनि प्रश्न उठाएको थियो। एकदमै धेरै अति सहनै नसकेपछि छोडेर हिँडे। अब त्यो भएपछि आफ्नै पार्टी अगाडि बढाएर आए भए पनि राम्रै हुन्थ्यो होला, फेरि फ्याट्ट उपसभापति खान हस्ताक्षर गरेर गइहाले।
राम्रै हुन्थ्यो, गइहाल्यो।
त्यहाँ पनि 12 दिन टिक्न सकेनन्, 12 दिनमा निस्केर हिँडे र अहिले आएर राजु पाण्डेसँग हार्ने पनि परिस्थिति आयो। अलि नमिठो अनुभूति भयो नि कुलमान घिसिङलाई त यहाँनिर त।
होइन, किन मिठो हुनु पर्यो र? अब किन भन्दा उनी त पेन्सन पकाएर अब चाहिँ अलगिएका कर्मचारी हुन्, उनी कर्मचारीमा मात्रै सीमित भएको भए अझै राम्रो हुन्थ्यो। उहाँले राजनीतिमा जानु उचित छँदै थिएन।
तर जे भए पनि त लोडसेडिङ हटाएको मान्छे सर, यो देशलाई लोडसेडिङ हटाएको मान्छेलाई जनताले त समर्थन गरेन नि त। जनतालाई चाहिएको क्या हो, खोजेको के हो भन्ने प्रश्न क्या।
जनताले अहिले एकल बहुमतको सरकार खोजेको हो होइन, त्यसमा बालेन शाहलाई प्रधानमन्त्री देख्न चाहेको रहेछ, त्यो कुरो प्रश्न भयो।
उनी यदि रासोपामै थिए भने त शानदार चुनाव जित्थे, काठमाडौँ 3बाटै जित्थे,
शानदार जित्न पनि सक्थे, जित्न पनि सक्थे।
जित्ने रहेछन् नि त। अहिले माहौल हेर्दाखेरि उनले मजाले जित्न सक्ने रहेछन्, उनका धेरै मान्छे सांसद हुन्थे होला, कति मान्छे त उतै रासोपामा बसिरहेछन्।
हो हो हो
उनले एउटा नेताको रूपमा आफूलाई स्थापित गर्न सकेनन् होइन, कर्मचारी मात्र रहेछन्।
सकेन। उनीसँग राजनीतिक ट्याक्टिस रहेनछ, त्यो एउटा प्रशासनिक ट्याक्टिस मात्रै रहेछ। प्रशासनिक ट्याक्टिस भएको मान्छे प्रशासनिक उसमै बसेको राम्रो हुन्छ। बरु उनले भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनायो भने भोलि उनी कुनै एउटा त्यस्तै प्राधिकरण जस्तोको उसमै त्यो चेयरम्यान अध्यक्ष सदस्य बनाएर उहाँलाई चाहिँ टेक्निकली काम गर्नको लागि फिट गरिदियो भने उहाँले त्यहाँ राम्रो काम गर्न सक्नुहुन्छ।
ल हेर्नुहोस् त, यो बेला सुमना श्रेष्ठ कहाँ होलिन्, के सोचिरह होलिन् यो सारा दृश्य देख्दा, सन्तोष परियार कहाँ होलान्, मुकुल ढकाल कहाँ होलान्, यिनीहरूलाई त चकित भइरह होला नि बाहिर बसेर। अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तै भए होला कि के होला।
यिनीहरू सबैमा घमण्ड थियो नि सर।
सुमना श्रेष्ठ, सन्तोष परियार फ्याट्ट छोडेर हिँडे नि त बेलामा।
हिजो भयङ्कर भयङ्कर घमण्ड थियो नि, हामी जस्तो कोही छैनौँ, हामीले गर्दा सबै चिज भएको भन्ने, समयले बनाएको भन्ने कुरो थाहा थिएन। यिनीहरूले समयलाई विश्लेषण गर्न सकेनन्, समयले बनाउँदैछ परिस्थिति, समयले निर्माण गर्दैछ भन्ने कुरो यिनीहरूले सकेका थिएनन्। हामी निस्केपछि के के हुन्छ, भत्किन्छ, सिद्धिन्छ, हामी नै हो सर्वे सर्व भन्ने यिनीहरूमा सोचेको थियो, त्यो खालको घमण्ड थियो होइन। त्यस कारणले गर्दा यिनीहरू काम गर्न सक्ने पात्रको रूपमा थिएनन् होइन। यिनीहरू पनि त्यही त्यो भेलले ल्याएको कुनै एउटा पात्रको रूपमा मात्रै उभिएका थिए। यिनीहरूले चाहिँ के सोच्यो भने हामीले चाहिँ त्यो भेल सिर्जना गरेको हो भन्ने बुझेका थिए।
त्यो समयले एकपटक सबैलाई राम्रोसँग सबक सिकायो होइन, यति त भन्नु पऱ्यो, सबक त मजासँग सिकाएको छ।
सबक
अब के के हुन्छ हेर्दैछौँ।
सिकायो।
तपाईँलाई लाग्छ कि यो सरकार अब 5 वर्ष टिक्ला, अब बन्ने बालेन नेतृत्वको सरकार 5 वर्ष टिक्ला, साँच्चै जनताको यति धेरै अपेक्षा रहेछ, यति धेरै आशा रहेछ, त्यो कुरालाई पुरा गर्न सक्छन् भन्ने लाग्छ कि अब रवि र बालेनको पनि खटपट सुरु होला, फेरि उही अस्ति न प्रचण्ड ओलीको जस्तै प्लेन क्रास हुने हो कि के होला?
त्यो चाहिँ यस्तो हो सर, सुन्नु न, अब हो चाहिँ के हो भन्दाखेरिमा संसदीय व्यवस्थाको अवगुणहरूमध्ये त्यो तपाईँले अघि भनिसक्नु भएको छ। यस्ता किसिमको क्ल्यासहरू बेला बेलामा आउँछन् संसदीय व्यवस्थाभित्र, नआउने होइनन्। एक अर्को कुरो, 2015 सालदेखि इलेक्सन भएको कुनै पनि सरकार 5 वर्ष पुरा भएको छैन अहिलेसम्म, आजको दिनसम्म भएको छैन। 2015 सालमा पनि झन्डै तीन चौथाइको सरकार थियो, त्यसले पनि 5 वर्ष पुरा गर्न पाएन विविध कारणले। अब त्योभन्दा पछि अब पञ्चायत पिरियडलाई छोडिदिउँ, यो त्यो प्रजातान्त्रिक पिरियड थिएन, त्यो अलग कुरा हो, त्यहाँ एब्सोल्युट मोनार्की थियो, त्यो फरक कुरा हो। तर 46 साल यता पनि इलेक्सन त भयो, यो 8औं इलेक्सन हो होइन त। अनि यो इलेक्सन 5 वर्षसम्म टिकेको अहिलेसम्म इतिहास छैन। त्यसलाई हेर्दा चाहिँ भलै भोलि यो सरकारमा पनि त्यस्तो किसिमको चाहिँ नि उथलपुथल आउँछ कि अथवा यो संसदमा पनि त्यो खालको उथलपुथल आउँछ कि भनेर शङ्का राख्नु स्वाभाविक हो। तपाईँले त्यो शङ्काको सुविधा तपाईँहरूलाई छ। तर बन्ने सरकारले, तब म भन्दैछु, बन्ने सरकारले जनताको इच्छा चाहनाभन्दा विपरीत कतै नगइकन बन्ने सरकारका प्रतिनिधिहरूले जनचाहनाभन्दा फरक हाम्रो कुनै कुरा होइन, हाम्रो अस्तित्व भनेकै जनताको चाहना हो भनेर बुझेर आफ्नो घमण्डलाई प्रस्तुत नगरिकन देश र जनताको लागि समर्पित भयो भने र संसदमा कानुनहरू बनाउँदै गर्दा, विधि विधानहरू बनाउँदै गर्दाखेरिमा, बहस पैरवी हुँदै गर्दाखेरिमा पनि आफ्ना र आफ्ना दलका घमण्डलाई भन्दा जनता र देशलाई केन्द्रमा राखेर काम गरे भने र अन्तर्राष्ट्रिय सिनेरियोले पनि साथसाथै समर्थन गर्दै गयो भने 5 वर्ष पुरा हुन्छ र फेरि अर्को इलेक्सनमा पनि यस्तै किसिमको त्यो माहौल खडा गरेर फेरि अर्को 5 वर्ष सरकार पनि चलाउन सक्छ।
तपाईँलाई के लाग्छ? तपाईँको विश्लेषण गर्नुहोस् न।
तर होइन, अब संसदीय व्यवस्थाका नेगेटिभ पोइन्टहरू प्रशस्त छँदैछन्, त्यहीभित्र त्यही नेगेटिभ पोइन्टहरूसँग जोडेर, आफूलाई जोडेर, आफ्नो पार्टीलाई जोडेर, दललाई जोडेर, आफ्नो गरिमालाई जोडेर, आफ्नो पदीय गरिमालाई जोडेर चाहिँ खेल्न थाल्यो भने परिणाम चाहिँ विगतदेखि वर्तमानसम्म जे भयो त्यो आउनु पनि सक्छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so मच.
हस्, आगामी सरकारले चाहिँ नि जनता र देशको हितमा काम गर्न सकोस्, त्यो भन्दै म तपाईँको मिडियाबाट चाहिँ हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु।
हस्, thank you.